बुटोलको सम्पूर्ण टिमहरू जस्तो अगाडि आउनुहोला। सम्पूर्ण टिमलाई विशेष गरी आज अभिभावक सहित एउटा बिदाईको कार्यक्रम पनि भनौँ र एउटा प्रसङ्ग यस्तो पर्न गयो कि जन्मदिन पनि एकैपटक हाम्रो सुदर्शन सरको विद्यार्थी हुँदै प्रशिक्षकको अभियानमा जोडिनु भएको सरको शुभ जन्मदिन पनि आजै र 10 गते फ्लाइटको बिदाईको कार्यक्रम पनि आजै। त्यसैले मैले धेरै भूमिका नबानिकन एकपटक उठेर यहाँहरू सम्पूर्ण विद्यार्थी साथीहरूले र अभिभावकज्यूहरूले पनि साथ दिनुभएको छ र पहिलो चरणमा यो जन्मदिन शुभ जन्मदिनको एउटा अभियानसँग यहाँहरू उठेर सेङ्गिल छुक्का गर्नुहोला। जन्मदिनको शुभेच्छा सोही अनुसार अघि पछि गरे जस्तै 한번 일어나세요. 생일 축하합니다. सुदर्शन 선생님.
Thank you सबैजनालाई, धन्यवाद।
ओके, उहाँलाई जन्मदिनको करोडौँ शुभकामना प्रकट गर्न चाहन्छौँ र यो जन्मदिन सँगसँगै 10 गतेको फ्लाइट पनि गनदर म बस रातो अबिर लगाएर बिदाई गर्न अझ छ भने जस्तै बिदाई पनि सुरुवात भइसकेको छ भने आज जन्मदिन पनि भइसकेको छ र सबैभन्दा पहिला बिदाई हुँदै गर्नुभएको साथीहरूले अबिर लाउनु होला, लगाइदिनु होला र अभिभावकज्यूहरूले पनि यसमा साथ दिनुहोला। बधाई ज्ञापन गर्न चाहन्छु। अरू कुरा यो पहिलो क्रममा यो जन्मदिनको उत्सव हो भने म दोस्रो चरणको लागि दोस्रो चरणको बिदाईको कार्यक्रममा पनि प्रवेश गर्नेछु। सेङ्गिल छुक्का मिदा सुदर्शन 선생님,
Thank you, thank you, thank you.
thank you. अब सबैभन्दा पहिला यो दीपलाई दीप जत्तिकै प्रज्वलित गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। पहिला बर्थडेलाई जस्ट अगाडिपट्टि राखेर सपोर्ट गर्नको लागि अनुरोध गर्दछु। पङ्खा अफ गरिदिनुहोस्,
नेट होला।
नेट जाँदा फेरि। ए पङ्खा अफ नगर्नु, होइन भेट्छ फेरि, यता भेट्ला। ओ ल ह्याप्पी बर्थडे।
Thank you,
हानबन थासी सेङ्गिल छुक्का मिदा सुदर्शन 선생님।
thank you,
ओके, र यो जन्मदिनको केकलाई हुई फारामुल फुल्जी मासे हो। 여기는 특별 프로그램 하고 있습니다. 학자입니다. हामी ज्ञानी मान्छे, ज्ञानी ध्यानी कर्तव्यनिष्ठ हुनुपर्दछ। हुन त खुसीमा तपाईँलाई रोक्न नहुने, तैपनि यो जन्मदिनको यो केक भन्दा 1000 गुणा सफलतामा हामी अभिभावक समेत खुसी व्यक्त गर्न चाहन्छौँ भने यो केक काटेर एकपटक जन्मदिनको सुरुवात गर्नको लागि अनुरोध गर्न चाहन्छु। केक काटेर सेङ्गेल छुकाम निदा। ओके, मलाई थाहा छ।
thank you.
Okay, थोरै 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 मलाई पर्दैन sir. Thank you, thank you, thank you. ल thank you. ल र पेपरको व्यवस्था खोजौँ न,
युजी छैन।
नेपाली हुजी खोजौँ न, नेपाली हुजी त भेटिन्छ नि, नेपाली हुजी। अब भने ढिला नगरिकन म एकचोटि नाम पढेर सुनाउन गइरहेको छु, बस्नुहोला सबैजना। हामीसँग अहिले 10 गते फ्लाइटको लागि रुट इन्डस्ट्रीबाट सुदर्शन कटवाल सर र आजैको जन्मदिन हुनुभएको छ, उहाँलाई बधाई ज्ञापन गर्न चाहन्छौँ। यो चाहिँ बर्थडे पछाडिको र सम्पूर्ण अभिभावकज्यूहरू र सम्पूर्ण प्रशिक्षक टिमहरूले पनि टीका लगाएर अलिकति सहज गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु सम्पूर्ण टिमले। र यसै गरी सुनिल ढकाल र कुष्माकर पाण्डे आदरणीय दाजु अनि अर्जुन सुवेदी दाजु अनि यसै गरी राजाराम उपाध्याय यसै टोल विकास समिति अन्तर्गतमा रहनु समाजसेवी पनि आउनुहुन्छ, अगाडि आउनुहोला अभिभावकको लागि कुष्माकर पाण्डे दाई। सुनिल ढकाल बाबुको लागि पनि रातो अबिर लगाएर सम्मान गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। सम्पूर्ण प्रशिक्षक टिमहरू पनि आएर जोडिनु होला, आएर जोडिनु होला। Welcome please दाई, तपाईँ पनि जस्ट अगाडि आउनुहोस्, हातमा हात लगाएर भए पनि आदान प्रदान गर्नुपर्छ। ल धन्यवाद, धेरै धेरै धन्यवाद, धन्यवाद छ। र सन्जोग भट्टराई मेरो आत्मीय भान्जा पनि हुनुहुन्छ, अभिभावक मेरो आत्मीय भिनाजु पनि जस्ट अगाडि आउनुहोला हो टिका लगाएर। सम्पूर्ण अभिभावकज्यूहरू पनि अर्जुन दाई, राजाराम दाई आउनुहोला र विद्यार्थी सम्पूर्ण टिचर टिमले पनि टिका लगाएर एकैछिन विदाईको वातावरण स्थापित गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। र आशिष नेउपाने बाबु यसै होस्टेलको तर्फबाट ग्रेट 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 कङ्ग्रेचुलेसन बाबु, 10 गतेको फ्लाइट बधाई ज्ञापन गर्न चाहन्छौँ। र यसै गरी गोपाल अर्याल बुटोलबाट, मनप्रसाद गौतम बुटोलबाट, विकल शर्मा, रामबहादुर विक, सबिन बाबु, सूर्यप्रसाद अर्याल, निर्बहादुर बस्नेत, जीवन कुमार, भेषराज अर्याल अनि सुनिता आचार्य लेडिज होस्टेलको प्रतिनिधित्व गर्नको लागि सुनिता अर्यालको बहिनी भए पनि आउनुभएको छ, उहाँलाई उपस्थितिको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। लेडिज होस्टेलको प्रतिनिधि आउनुभएको छ, अगाडि आउनु। अनि टीका लगाएर स्टाफ टिमहरू र त्यसै गरी राहुल दुलाल अहिले आउनु भएको छैन, राहुल दुलालको तर्फबाट पनि हामी सम्पूर्ण टिमहरू उपस्थित भएको कुरा जानकारी गर्न चाहन्छु। सुनिता आचार्य भान्जीको, मेरो भान्जी पनि हो, नाताले भान्जी भन्दा पनि विद्यार्थी नै भनौँ, सुनिता आचार्य नानीको प्रतिनिधित्व गर्नको लागि बहिनीको नाम के अरे, सुदीक्षा आचार्य अगाडि आउनु भएको छ, उहाँलाई पनि साइड साइड मिलाएर साइड गर्नु। टिचरहरू प्रशिक्षकहरू टिका लगाएर अलिकति साइड भइदिनु भयो भने अभिभावकज्यूहरूलाई पनि सजिलो हुने थियो। टिका लगाएपछि ड्यास छोडिदिनु होला, ठाउँको वातावरण मिलेन। सुनिता आचार्यको तर्फबाट सुदीक्षा नानीलाई अग्रिम बधाई पनि भन्न चाहन्छौँ र दिदीबहिनीको भेट कोरियामा होस्, शुभेच्छा शुभकामना शुभ आशीर्वाद भन्न चाहन्छु। म जहिले पनि यो सम्मान भन्ने कुरा चाहिँ पछाडि गर्नुपर्छ रे। राहुल दुलाल भान्जा तपाईँलाई र 16जनाको लागि म काठमाडौँ आफै पुगेर 2 घन्टामा फर्केर आउने र तपाईँलाई विदाई गर्न आउनेछु भन्ने कुरा जानकारी गर्न चाहन्छु। र त्यसै गरी प्रदीप टीका लगाएर स्टाफ टिमहरू अलिकति सहजीकरण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। स्टाफ टिमहरूले टीका लगाएर अभिभावकज्यूहरूलाई सहजीकरण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु र टीका लगाएर यसो साइड राख्नुहोला सम्पूर्ण टिचरहरू र शुभचिन्तकहरू पनि एक एकजना। र अनि हामी फोटो सेसन बाहिरबाट गर्नेछौँ। र प्रदीप मगर पनि होस्टेलबाट टोटल हामी 16जनालाई फ्लाइट गर्नको लागि लगभग अभिभावकज्यूहरू बस्नु न, र 16जनाको बिदाईको लागि म 10 गते पक्कै आउनेछु। अनि रुट इन्डस्ट्रीबाट सफलता हासिल गर्नुभएको नवीन बाबुको पनि, नवीन नेउपानेको पनि रुट इन्डस्ट्रीबाट सफलता स्थापित भएकोमा बधाई ज्ञापन गर्न चाहन्छु। र अब यसै प्रसङ्गमा फ्लाइट हुँदै गर्नुभएको सम्पूर्ण टिमहरू एकै ठाउँमा बसेर, खै सबैजना एकै ठाउँमा बसेर र अभिभावकले पनि पुष्पाकर पाण्डे दाजु जस्ट अगाडि बाबुहरूको बिचमा अभिभावकत्व गर्नको लागि अनुरोध गर्न चाहन्छु भने भिनाजु तपाईँ यहाँनिर, पुष्पाकर दाई जस्ट यहाँनिर यसरी बसेर अभिभावकले घेर्नु पर्यो आज। हो दाई पनि यहाँनिर बस्नु होला, दाई यहाँनिर बस्नु होला, अभिभावकले घेर्नुपर्छ आज उहाँहरूलाई।
जन्मदिनको धेरै धेरै
क्यान्डल हो यहाँनिर दाई, हो यहीँनिर बिचैमा पनि मिल्छ। हो ल। र अब हामी अभिभावक सहित बसेर त्यो हामीले यो प्रज्वलित गर्दैछौँ। त्यो प्रज्वलित गरिसकेपछि हामीले थप कार्यक्रमहरूको बारेमा जानकारी गर्नेछौँ। टिका लगाइसकेपछि सहजीकरण गर्दै नि हुन्छ, सँगै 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 तपाईँ सँगै है टिका लगाइदिनु सबैलाई। र अब हामी एकै पटकमा प्रज्वलित गर्नेछौँ अनि सम्पूर्ण सरहरूलाई विदाई गर्नको लागि अभिभावक सहितको टिममा हामी छौँ। एकपटक उठेर आनेङ्गी खासेयो यरबुन्दुरी भन्नुहोस्। ओके, अब हामीले दीप प्रज्वलित गर्दैछौँ, यहाँ बालेर खुसियाली व्यक्त गर्नको लागि अनुरोध गर्न चाहन्छौँ।
안녕히 계세요.
अनि तपाईँहरूले ताली लगाउनु होला है त।
एउटा
अर्को खोइ हो ल, सफलता भएको जतिले अगाडि। सुनिल बाबु जस्ट अगाडिपट्टि थोरै अगाडि आए पनि हुन्छ, किनभने फेरि भेट्ला होइन, भेट्यो भने पनि ठिक हुँदैन। हो ओके, ल अब प्रज्वलित गर्नको लागि विनोद बाबु पनि सँगसँगै यहाँनिर बसेर पनि केही फरक पर्दैन, सँगसँगै साथ दिनु होला, साथ दिनु होला। Okay okay, oh great great great, thank you. मलाई थाहा छ पक्कै पनि हजारौँ कोरियन भाषा पारखी मित्रजनहरूको सफलता स्थापितमा यो दिनहरू देखा परिरहेको छ। एकपटक फेरि आनेङ्गी खासयो यरबुन्दुरी भन्नुहोस्।
안녕히 계세요.
अब यसै प्रसङ्ग सँगसँगै तमाम कोरियन भाषा पारखी मित्रजनहरू, आज हामी 16 जनाको नाम अघि भर्खरै पढेर सुनाइसके। यो एउटा प्रतिनिधिमूलक रूपमा थोरै हो यसरी र प्रतिनिधिमूलक रूपमा मात्रै कार्यक्रम गरेको छु। यसै गरी मैले भनिसकेँ अघि नै, म
विजय सरलाई
विजय सर पनि जस्ट अगाडि आएर टिका ग्रहण गराइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु र विजय सर पनि welcome र एकपटक टिका ग्रहण गरेर welcome please भने निदा सहभागिताको लागि अनुरोध गर्न चाहन्छु। Vijay sir, Manigram branch in charge, Manigram branch in charge Vijay sir पनि आउनुभएको छ। राइट हुँदै रहनु भएको र जन्मदिन रहनु भएको हाम्रो सुदर्शन सर र फ्लाइट हुँदै गरेको सम्पूर्ण टिमलाई बधाई ज्ञापन गर्नको लागि मणिग्राम ब्रान्चबाट विजय सर आउनुभएको छ। र अहोरात्र खटेर कामलाई अगाडि बढाउनको लागि बुटोलमा निरन्तर पढाइराख्नुहुने अश्विन सर अगाडि आएर टिका ग्रहण गराइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। अनि त्यसै गरी विनोद सर, त्यसै गरी सम्पूर्ण टिचरहरूले पनि टिका ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। राज सर अनि एमडी आरती शर्मा नेउपाने र सँगसँगै अगाडि टिका ग्रहण गराइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। आन्जुसेयो। अब यो हामी फ्लाइटमा जाँदै गर्नुभएको सम्पूर्ण टिमहरूले हातमा हात राखेर यो केक काटेर यसलाई खुसियाली मनाउनको लागि अनुरोध गर्न चाहन्छु।
र यसरी बिचमा सबैले यो हात समातेर हो ल ओके। अभिभावकज्यूले पनि भिनाजु थोरै यसो मिलेर देखिनु पनि पर्यो। ओके गुड, कुसुमाकर पाण्डे दाई ल ओके कन्टिन्यू प्लिज। अभिभावकदेखि प्रशिक्षक, विद्यार्थी हुँदै प्रशिक्षक, यो सम्पूर्ण टिमले ओके यो हातबाट यसरी अभिभावकलाई अभिभावकत्व स्थापित होस् भन्ने यो केक पक्का पनि गुलियो छैन, अभिभावकलाई खुवाएर सम्मान गर्न चाहन्छु। र हेटौँडादेखिबाट आउनुभएको र हामी सबैको अभिभावक पनि हुनुहुन्छ र आजको यो दिनमा सन्जोग भट्टराई मेरो आत्मीय भान्जा, अब भिनाजु पनि साथमा रहनु भएको छ। यसमा यो हातमा छोएर सबैले छोएर अभिभावकत्व भिनाजु पनि हुनुहुन्छ, उहाँलाई बधाई ज्ञापन गर्न चाहन्छु। र शुभयात्रा शुभ आशीर्वाद भनेर मैले खुवाउने हो तपाईँहरूलाई, मेरो प्यारो विद्यार्थी साथीहरू, मैले खुवाउने हो तपाईँहरूलाई। यो केक गुलियो छैन, सफलताको गुलियो भने पक्का पनि रहेको कुरा छ। यहाँहरू सबैलाई र धेरै खुसी लाग्यो। ल नानीलाई पनि यो मैले सुनिता आचार्यको तर्फबाट भान्जी तिमीलाई पनि चाँडै बधाई ज्ञापन गरेर शुभयात्रा भन्न पाम। र यसै गरी सुनिल बाबु, मैले सुनिल बाबुको बारेमा पनि दुई शब्द बोल्न चाहन्छु। एउटा युवा क्षेत्रमा निकै अब्बल रूपमा ज्ञानी र ध्यानी भएको 40मा 40 नम्बर ल्याएर भावी प्रशिक्षक बनाउने पनि घोषणा गर्न चाहन्छु। कोरियाबाट पढेर आउनुहोला, अग्रिम बधाई शुभकामना प्रकट गर्न चाहन्छु। र नेउपाने बाबु जस्ट अगाडि आउनुहोस्। आशिष नेउपाने बाबु, यो केक पक्का पनि गुलियो छैन, तपाईँको सफलतामा म धेरै खुसी व्यक्त गर्न चाहन्छु। सधैँ ज्ञानी र ध्यानी बन्नु, सफलताको शुभेच्छा शुभकामना प्रकट गर्न चाहन्छु। Continue please. र यसै गरी मेरो आत्मीय भाइ नवीन नेउपाने रुट इन्डस्ट्रीबाट धेरै भाग्यमानी हुनुहुन्छ। अगाडि आएर यो केक पक्का पनि गुलियो छैन, तपाईँको सफलतामा म धेरै खुसी भएको कुरा जानकारी गर्न चाहन्छु। अर्को कुरा मैले जहिले पनि भन्ने गरेको छु, विद्यार्थी हुँदै प्रशिक्षकको महाअभियानमा जोडिनुभयो, माया गर्नुभयो, यतिन्जेलसम्म साथ दिनुभयो, मेरो आत्मीय भाइ बनेर पढ्नुभयो, आज हजारौं कोरियन भाषा पारखी मित्रजनको ढुकढुकी बन्न सफल हुनुभयो। बर्थडे पनि आजै, शुभयात्रा शुभ आशीर्वाद भन्ने दिन पनि आजै। सुदर्शन कटुवाल सर, उहाँलाई शुभकामना छ। लगाउनु भयो, टिका लगाउनु भयो। ओके। र यो प्रोग्राम सटिक एन्ड बेस्ट बनाउन पर्ने भएकोले गर्दा आफ्नो केही भनाइ राखिदिनु हुनको लागि म हामी सबैको भगवान रूपी अभिभावकत्व मध्येबाट कुसुमाकर पाण्डे दाईलाई, हाम्रो यस क्षेत्रको समाजसेवी पनि हुनुहुन्छ, कुसुमाकर पाण्डे दाईलाई यी बाबुहरूको भविष्य राम्रो रहोस् शुभेच्छा प्रकट गरिदिनु हुनको लागि, शुभकामना आदान प्रदान गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। सेटिङ मिलाइदिनुहोस् है, मिलाएर है भाइ, अब टक्क हामीले मिलाइदिनुपर्छ, सेटिङ मिलाइदिनुपर्छ, तपाईँले मिलाइदिनुहोस्। यहाँबाट भन्दा नि मान्छ,
यस्तोमा हालिदिउँ न।
हो मिल्छ। ओके, अब हामी साउन्ड चेक बोल्नु त बोल्नु त। ओके,
धन्यवाद, धन्यवाद।
कन्टिन्यू प्लिज।
सर्वप्रथम त म यस जेन सर कोरियन भाषा होस्टेल सहितको भाषा कक्षा इन्स्टिट्युटका सञ्चालक, संरक्षक, यसका प्रोप्राइटर म जेन सरप्रति एकदम आभारी छु, किनकि हाम्रो यो एउटा सानो टोलमा एउटा भाषा कक्षा ल्याएर सञ्चालन गरिदिनु भएको छ। यसमा हजारौँ विद्यार्थीहरूले पढेर आफ्नो भविष्य सुनिश्चित गर्ने मौका पाएका छन्। जस अन्तर्गत मेरो छोरा सुनिल पनि पर्दछ है, यो मेरो छोरा हो, यहीँ पढेर यहीँबाट अहिले जाँदैछ। म धेरै खुसी छु, म उहाँप्रति पनि आभारी छु। यहाँहरूले पनि मेहनत गर्नुहोला, पक्कै सफलता हुनेछ। र अन्य इन्स्टिट्युटभन्दा जेएन सरको इन्स्टिट्युटबाट धेरै ज्ञानहरू पाइनेछ, पढ्न सहजता हुनेछ। तपाईँहरूले लगनशील तपाईँहरू आफू हुनुपर्छ, उहाँहरूले बाटो देखाउनुहुनेछ। देखाएको बाटो तपाईँहरू हिँड्नुभयो भने पक्कै पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। र मेरो पनि छोरोले यहीँ पढेर अब आज फ्लाइट हुने अवस्थामा आइपुग्यो। अब 10 गते चाहिँ फ्लाइट छ। त्यस कारणले म उहाँप्रति फेरि पनि धन्यवाद ज्ञापन गर्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद। हाम्रो यस क्षेत्रको अभिभावक पनि मैले अनौपचारिक रूपमा भन्दा छविदाई भन्ने गर्दछु। हामी सबैको छविदाई पनि हो, यस क्षेत्रको सामाजिक व्यक्तित्व पनि हो। मलाई धेरै सामाजिक क्षेत्रमा एक हिसाबले भन्दा मैले भन्नै पर्छ, यो सामाजिक रूपमा काम गर्ने बेलामा मलाई डोराउनु भएको पनि हो। हो, म कोरियन भाषा प्रशिक्षक हुँ, तर सामाजिक रूपमा काम गर्ने क्रममा कैयौँ कुराहरू मैले पनि सिक्नुपर्ने हुन्छ, दाईबाट सिकेको। र आगामी दिनहरूमा संस्थागत रूपबाट पनि सामाजिक रूपबाट पनि यस क्षेत्रलाई गर्नुपर्ने कुराहरूको बारेमा निरन्तर सल्लाह आदान प्रदान गर्नेछु भन्ने कुरा जानकारी गराउँदै उहाँलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। ग्रेट रेस्पेक्ट टु you दाई। अब यसै गरी भगवान रूपी अभिभावक हाम्रो हेटौँडादेखिबाट होइन जेएन सर कोरियन ल्याङ्ग्वेज इन्स्टिट्युटमा गएपछि 100% मेरो जीवनको रूप बदलिन्छ भन्ने कुरालाई आत्मसात गर्दै जुन एउटा विश्वास र भरोसा होइन बाबु सन्जोगलाई त मैले पठाउनु पर्छ कि भनेर दसैँमा यसो कुरा मात्रै भएको थियो। राजा दिदी हजुरलाई धेरै सम्झेको छु, बिदाई भन्न परेको छ, तैपनि अलिकति मन त मेरो पनि दुखेकै छ, मैले पनि आफूलाई सम्हाल्नु पर्ने हुन्छ, किनभने हजारौँलाई पठाउनु छ, मेरो पेसा नै पठाउने, तपाईँहरू सुरक्षित भएर काम गर्नुहोला, केही कुरा सिकेर आउनुहोला भन्न चाहन्छु। म डिपी भट्टराई मेरो नाताले भिनाजु पनि हुनुहुन्छ, मैले अघि नै भने यो कार्यक्रम अनौपचारिक जस्तो हुनेछ है भनेर भनेको थिएँ। त्यसैले सामाजिक व्यक्तित्व, अग्रज व्यक्तित्वहरूले पनि हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा निकै सपोर्ट गर्नुभएको छ। सेटिङ मिलाइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। डिपी भट्टराई अभिभावकज्यू, उहाँलाई यस जेएन सर कोरियन ल्याङ्ग्वेज इन्स्टिट्युटबाट आफ्नो बाबु मात्र नभएर यी सबै तपाईँका बाबु हुन् भिनाजु। डिपी भट्टराई अभिभावकको हिसाबले आफ्नो भनाइ राखिदिनु हुनको लागि म डिपी भट्टराई मेरो आत्मीय भिनाजुलाई अनुरोध गर्न चाहन्छु। अफ गरेर मात्रै यो अफ गर्नु अनि सेटिङ मिलाइदिनु होइन, केही छैन, अनौपचारिक कार्यक्रम हो, मिलाउने त हो होइन।
उल्टो भयो।
Okay okay,
भयो। सम्पूर्ण भाइ बहिनी तथा यहाँ बस्नुभएका सम्पूर्ण मित्रजन तथा सम्पूर्णलाई मेरो नमस्कार छ।
हस्,
सबैभन्दा त मेरो छोरालाई मैले यो जीवन जो कोरियन भाषामा जुन पठाएँ, मलाई धेरै नै खुसी लागेको छ। आज पास भएर आउँदा तपाईँहरूको पनि छोराहरूलाई बाबुआमालाई त्यस्तै खुसी लाग्छ, राम्रोसँग पढिदिनु होला, यही नै मेरो चाहिँ हुन्छ। र कोरियन भाषा पढ्नुहुने सम्पूर्ण मित्रजनहरू भाइ बहिनीहरूलाई मलाई धेरै हुन्छ र यही नै मेरो दुई शब्द राखिदिएँ, म अरू केही भन्न चाहदिनँ।
thank you thank you thank you. केही छैन। आदरणीय डिपी भट्टराई हामी सबैको अभिभावक, उहाँलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यसै प्रसङ्गमा राधा दिदीलाई पनि स्मरण गरिरहेको कुरा जानकारी गर्न चाहन्छु। र सम्पूर्ण प्रशिक्षक टिमहरूको यो जुन सफलता, जुन विद्यार्थीहरूको सफलता, सबैको सफलता स्थापित भइरहेको छ।
के अड्क्यो फेरि यो?
यसै प्रसङ्गमा आफ्नो केही भनाइ राखिदिनु हुनको लागि मलाई युवा सेक्टरमा सँगसँगै साथ दिएर होइन दाइ गर्नुपर्छ, म बाहिर चाहिँ दाइ भित्र चाहिँ सर हो। सुनिल बाबुलाई म आफ्नो केही भनाइ राखिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु र यी सम्पूर्ण टिमहरूलाई, सुनिल भाइ लगायतको सम्पूर्ण टिमहरूलाई कोरियामा भेट होस् भन्दै यहाँहरूलाई पनि शुभेच्छा शुभकामना प्रकट गर्न चाहन्छु। गर्नद्वारा म बस मोस्ट इम्पोर्टेन्ट कुरा सुनिल भाइको कुरा आउन अझ छ भन्ने कुरा जानकारी गराउँदै अब भने केही समय सुनिल भाइको केही कुराबाट है त।
सर्वप्रथम त धन्यवाद जियन सरलाई।
नो प्रब्लम,
आजको यस अनौपचारिक कार्यक्रममा मलाई अगाडि आएर बोल्ने मौका दिनुभयो, त्यसको लागि चाहिँ यो जियन सर परिवारप्रति एकदमै धेरै कृतज्ञता व्यक्त गर्न चाहन्छु। अब म धेरै त बोल्दिनँ, तपाईँहरूलाई बोर गर्दिनँ होइन, हल्का सानो आफूले जानेको अनुभव। त्यही पछाडि बेन्चमा बसेर 7 महिना पढेर पास भएको विद्यार्थी हो, सुदर्शन सर, जियन सरहरूले पढाउनु भएको हो। हिजो त्यहीँ बसेर यहाँ अगाडि बसेर अरूलाई बिदाई गरेको मैले, आज तपाईँहरू त्यहाँ बसेर म बिदाई हुँदैछु। मलाई आशा छ त्यहाँ बसेका सबै भोलि यहाँ बसेर बिदाई हुनुहुन्छ, अरू अरूले आएर तपाईँ बिदाई गर्नुहुन्छ। सबैजनासँग कोरियामा छिटै भेट्न पाइयोस्, यो यात्रा सबैको सफल होस् भन्ने कुरामा चाहिँ आशावादी छु म। मलाई सरले सिकाएको सानो दुई चारवटा कुरा मात्रै भन्छु है म। यदि शिक्षक सुत्नु भएको छ भने चाहिँ विद्यार्थी उठ्नुपर्छ रे, यदि शिक्षक उठ्नु भएको छ भने विद्यार्थी हिँड्नुपर्छ रे, यदि शिक्षक हिँड्नु भएको छ भने विद्यार्थी दौडिन सक्नुपर्छ रे। शिक्षकले पढाइदिने हो, मिहिनेत गर्ने हामी आफैले मात्रै हो। धेरै टाइम लस नगरिकन फाल्तु कुराहरूमा आफ्नो टाइम लस गर्नभन्दा चाहिँ धेरै समय चाहिँ पढाइलाई दिनुहोस्। पढाइभन्दा ठुलो केही पनि छैन। आज आफ्नो बाबा मम्मीको सपनाहरू बोकेर सबै यहाँ आउनु भएको छ, त्यो सपना साकार गर्नुहोस् र सबैलाई कोरियामा भेट्नुपर्छ भन्दै म मेरो दुई चार शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
छोटो थियो तर निकै एकदमै मोस्ट इम्पोर्टेन्ट यहाँहरूको सफलताको लागि जुन शब्द राख्नुभयो, एकपटक जोरदार तालीले सम्मान गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी जेएन सरको कोरियन भाषा कक्षामा आएर एउटा जीवनमा नयाँ रूपान्तरित आमूल परिवर्तन गरेर एकै पटकमा सफलताको रूपमा स्थापित, अलिकति स्याड नभइकन भान्जा आफ्नो भनाइ राखिदिनु हुनको लागि म सन्जोग भट्टराई, मेरो आत्मीय भान्जा पनि हो, उहाँलाई केही भन्नको लागि अनुरोध गर्न चाहन्छु। बाँकी कुरा सन्जोग भट्टराईबाट है त।
안녕하세요 सबैमा है त। नमस्ते सबैजना, मलाई चिन्नु नै भएको होला है। सर्वप्रथम त म हैन सजिलो सोझो त पक्कै थिइनँ हैन, मलाई यहाँसम्म ल्याइदिनु हुने मेरो पिताप्रति नमन है। अनि त्यस्तै गरी भनिन्छ नि हामी भगवान भगवान भन्छौँ हैन, भगवानले चाहिँ एउटा भगवान भनेर चाहिँ एउटा मार्गनिर्देशक पठाउनु हुँदो रहेछ कि। त्यो मार्गनिर्देशक चाहिँ मेरो जीवनमा को बनेर आउनुभयो भन्दाखेरि चाहिँ यही जेएन सर, कोरियन ल्याङ्ग्वेज इन्स्टिट्युटको जेएन सर के, बुझ्नुभयो है। धेरै चिजको पीडा, धेरै चिजको हैन चिन्ताले गर्दा म धेरै चिज जिन्दगीमा धेरै चिज भोगेँ। यहाँ आएँ, यहाँ आएर पढिसकेपछि यहाँको वातावरण हैन, यहाँको पारिवारिक माहौल त्यो देखेर आफूले आफूलाई नै परिवर्तन गर्न पाएँ मैले। आज यही आउने चैतको 10 गते चाहिँ म कोरिया जाँदैछु। त्यस्तै गरी मलाई।
बुटोल 12 तामनगर लगायत अनलाइन डिपार्टबाट अध्ययन गर्दै हुनुभएका सम्पूर्ण नेपालभरिकै कोरियन भाषा पारखी साथीहरू सम्पूर्णलाई एकचोटि न्यानो अभिवादन टक्राउन चाहन्छु।
अब अस्मित सरको पालो खोजेर
र आज एउटा संयोग पनि परेको रहेछ, शुभ जन्मदिन सँगसँगै शुभ यात्रा भन्ने दिन। यो बिरलै हुने चिज हो र यो बिरलै चिज ग्रहण विशेष मान्छेले गर्छ र विशेष मान्छेको लागि एकचोटि फेरि पनि जोरदार तालीले सम्मान व्यक्त गर्न अनुरोध गर्दछु र जन्मदिनको धेरै धेरै शुभकामना। लामो समय सँगै यात्रा गरेर, सँगै सहयात्रा गरेर आज कोरियाको लागि बिदाई हुँदै गरेका आदरणीय सर सुदर्शन कटवाल सँगसँगै सम्पूर्ण विद्यार्थीहरू सँगसँगै साथीहरूमा शुभयात्रा शुभ आशीर्वाद भन्न चाहन्छु। र हाम्रो
सम्पूर्ण 16 जना भन्नु न।
सम्पूर्ण 16 जनालाई चाहिँ समग्रमा शुभयात्रा भन्न चाहन्छु। र तपाईँहरूले पक्कै पनि विशेष गरेर यो कोरियन भाषा पढ्दै गर्दाखेरि समय अलिकति लागेको देख्नुहुन्छ। संजोग, म भान्जा नै भन्छु उहाँलाई, विशेष गरेर पहिलेदेखि भान्जा भन्न आएको, उमेरले मभन्दा ठुलो हुनुहुन्छ तर म भान्जा नै भन्छु। संजोग भान्जाले भने जस्तै जिन्दगीमा सफलता प्राप्त गर्नु छ भने सबैभन्दा ठुलो कुरो धैर्यता, लगनशीलता, यो दुईटा कुरा आफूमा राखेर दृढ विश्वासका साथ आफैले आफैलाई विश्वास गरेर निरन्तर कर्म गर्नुहोस्। कर्म गर्नुभयो भने अवश्य पनि फल प्राप्त हुन्छ नै। खेतमा लगाएको कुलो पनि एकै पटकमा खेतसम्म पुगेर धान उत्पादन नहुन सक्छ, तर त्यो पानीलाई खोलाबाट छुट्याएर निरन्तर रूपमा खेतमा लगाउनु भयो भने अवश्य पनि राम्रैसँग धान फल्नेछ। तपाईँको जिन्दगी पनि त्यही फल्ने धान जस्तै हो। राम्रोसँग मिहिनेत गर्नुभयो भने त्यो धानभित्र चामल हुनेछ, मिहिनेत गर्नु भएन भने त्यो धानको भुस मात्रै हुनेछ। त्यही भएर भुस बन्ने या चामल बन्ने भन्ने कुरा निर्णय गर्ने तपाईँले हो। र समग्रमा विशेष गरेर यो भाषाको कुरामा यहाँ धेरैजना टिचरहरू नै हुनुहुन्छ, सँगसँगै आदरणीय गुरु, सबैका गुरु जियङ सर हुनुहुन्छ। यो माहौलमा तपाईँहरूलाई मैले एउटा मात्र कुरा भन्न चाहेँ। सुरुमै भनेको थिएँ, घर बनाउनकै लागि घर छोड्नु भएको छ र घर बनाउनकै लागि देश छोड्छु भन्ने सपना देख्नु भएको छ। त्यति सजिलो छैन र असम्भव पनि छैन। पक्कै पनि म सक्छु भन्ने एउटा दृढ विश्वास लिएर, आत्मबल लिएर अगाडि बढ्नुहोला। पक्कै पनि सबै कुरा सम्भव छ। र मैले बारम्बार भन्दै आएको छु, एकै पटक अनि यसै पटकमा जानुपर्छ, दोस्रो पटकमा होइन भन्ने एउटा सोच लिएर अगाडि बढ्नुहोला। सबैलाई शुभकामना छ। सबैको उही प्रश्न रहेको छ, फर्म कहिले खुल्छ भनेर। सबभन्दा पहिला तपाईँले आफूलाई प्रश्न गर्नुहोला, फर्म खुलिहाल्यो भने फर्म भरेर इक्जाम दिनको लागि म तयार छु कि छैन भन्ने कुरामा तपाईँ आफैले आफैलाई प्रश्न गर्नुहोस्। तयार छु भन्दाको दिनमा फर्म कहिले खुल्छ सर भनेर प्रश्न गर्नुहोला। तयार हुनुहुन्न भने दिन रात मिहिनेत गर्नुहोस् र आफूलाई परिपक्व बनाउनुहोस् भन्दै सबैलाई सफलताको शुभकामना सँगसँगै यहाँ अगाडि हुनुभएका सम्पूर्ण साथीहरू, गुरुहरूलाई शुभयात्रा, शुभ आशीर्वाद भन्न चाहन्छु। विशेष गरी सुदर्शन सरलाई फेरि पनि सेङ्गिल सुखाथुरिमिता खामसामिदा।
ओके, thank you, thank you, thank you. धन्यवाद छ हाम्रो मणिग्राम ब्रान्चको ब्रान्च म्यानेजरलाई, हाम्रो विजय सरलाई। हामी सबैले जानेको नाम रातो रङ पाल्गान्सेक उइमिगा अन्जेरा इगिनन गसिमिरा भने जस्तै विजयको प्रतीक रूपमा स्थापित विजय सरलाई एकपटक जोरदार तालीले सम्मान गरिदिनु हुन।
त्यो ठिक हुन्छ, छिट्टै ठिक हुन्छ।
अब भने यसै बुटवल ट्राफिक चोक सहायक प्रिन्सिपलको रूपमा स्थापित अश्विन सरलाई आफ्नो केही भनाइ सहित सम्पूर्ण विदाई गरिदिनको लागि अबेर लगाएर अनि अबेर पहिला लगाइदिएर एक एकवटा अबेर लगाइदिइसकेपछि उहाँले केही आफ्नो भनाइ राखिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। अब भने अश्विन सरको पालो।
ग्रुपमा इन्फर्म गरिदिइसकेको छु,
ओके, ल उहाँलाई चाहिँ डबल जन्मदिनको सहित, ओके जन्मदिनको सहित उहाँलाई चाहिँ कस्तो प्रसङ्ग परेको रहेछ।
ग्रुपमा इन्फर्म गरिदिइसकेको छु, लिङ्क पनि फालिदिइसकेको छु, हेर्दै गर्छन्। यसको लाइभको लिङ्क पनि फालिदिइसकेँ।
गगनदर अश्विन सरको प्रेजेन्टेसन आउन आउँदैछ। गर्विलो भनाइ केही कुरा राखिदिनु हुनको लागि म अश्विन सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
सबैलाई नमस्ते। 안녕하세요। सबैजनालाई नमस्ते। विशेष गरी मेरो आत्मीय दाई, मलाई भाइ भन्नुहुन्छ, मेरो गुरु, एकदमै मलाई हरेक कुरामा यहाँसम्म सपोर्ट गर्दै ल्याउनु हुने गुरुलाई चाहिँ अहिले यो सानो बोल्ने मौका दिएकोमा विशेष धन्यवाद दिन चाहन्छु। उहाँलाई गुरु मात्रै नभएर गुरुहरूका पनि गुरु भन्छु म चाहिँ। उहाँले धेरै गुरु उत्पादन गरिसक्नुभयो त्यो कारणले गर्दा। र त्यसै गरी आउँदो यही 10 तारिकमा यानि कि 23 गते फ्लाइट हुने सम्पूर्ण हाम्रा स्टाफ साथीहरू, केही त धेरै जस्तो हामी स्टाफै रहेछौँ, तपाईँलाई जन्मदिनको शुभकामना सहित फ्लाइटको पनि शुभकामना। मेरो आत्मीय दाई एकदम धेरै शुभकामना। अब मेरो बेस्ट फ्रेन्ड मेरो नवीन, उसको पनि इस्यु भएको छ, अनि उहाँ चाहिँ सुनिल, उहाँको छोरा चिन्छु, अगाडिपट्टि पसल पनि छ उहाँहरूको। ल उहाँ भान्जालाई पनि शुभकामना, उहाँको दिदीलाई पनि शुभकामना। त्यसै गरी अब उहाँहरूलाई शुभकामना दिँदा दिँदै
सोह्रैजनालाई शुभकामना भनिदिनु न।
यहाँ नाम भएका र नाम हुन छुटेका लगायत हाम्रो इन्स्टिट्युटबाट पढेर इस्यु भएका, फ्लाइट कुर्दै गर्नुहुने सबैजनालाई एकमुष्ट शुभकामना पनि दिन चाहन्छु।
नाम त ठिक छ।
र म अहिले GN sir Korean language institute traffic चोक बुटोलमा पढाउँदैछु, पढाइराखेको छु। अब म पनि कोरिया जाने लहरमै छु, तपाईँहरू पनि कोरिया जाने लहरमै हुनुहुन्छ। सबैजनालाई शुभकामना भन्दै समय छोटो भएकोले सबैजनाले राम्रोसँग पढ्नु होला। नयाँ बुक हो, चेन्ज भएको छ, केही कुराहरू नयाँ छ, केही कुरा पुरानै पनि छ।
हजुर हुन्छ, त्यसो भए
राम्रोसँग पढेर सबैजना हामी पनि यसरी नै, जसरी अहिले उहाँहरूलाई अबिर लाउँदैछौँ, हामीलाई पनि अबिर लाउन कोही मान्छे यसरी नै हुनेछ, यसरी नै कसैले सम्मान गर्नेछ भन्ने आशा लिँदै सबैजनाले राम्रोसँग पढिदिनु होला।
तपाईँ नआउनु, उहाँलाई फिनिस गर्ने हो।
धन्यवाद।
उहाँलाई बिदाई गरेको उहाँलाई एउटा केही।
एउटा रिल्स बनाइदिनु न यहीँदेखि यसो पुरै स्टुडेन्टको यताको पनि रिल्स एउटा बनाइदिनु न।
धन्यवाद। बुटवल ट्राफिक चोकबाट सहायक प्रिन्सिपल गर्नुहुने हामी सबैको नजिकबाट चिन्ने हजारौँ कोरियन भाषा पारखी मित्रको ढुकढुकी अश्विन सरलाई, मेरो आत्मीय भाइलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु।
रिल्स जस्तो आयो नि विनोद सरलाई भन्नु न बनाइदिनको लागि, उहाँले बनाइदिनुहुन्छ। यो कभर निकालेर एकचोटि एउटा रिल्स बनाइदिनु न उताबाट के अनि ए ल के भयो सर?
र यसै गरी आफ्नो केही शुभकामना मन्तव्य राख्नको लागि हाम्रो नेउपाने बाबुले बोल्छु भन्नुहुन्थ्यो, अगाडि आउनुहुन्थ्यो, मास्क खोलेर आउनुहोस् है। नेउपाने बाबु welcome please. जन्मदिन विशेष हो, आउनु सर सतीकान्त त्यसमा है राजा गर्दै गर्नुहोस्, म यहाँ छोरी आज छोरी हामी हाम्रै हो 여러분들이 र फ्लाइट हुने साथीहरूलाई अबिर पनि लगाइदिएर सम्मान गरिदिनको लागि अनुरोध गर्न चाहन्छु।
जुन जुन भाषा थियो त्यसले अझै हजुरलाई जन्मदिनको शुभकामना सँगसँगै शुभ यात्राको पनि धेरै शुभकामना।
रुटबाटको thank you. अब हामी सटिकमा फोटो आदान प्रदान पनि गर्नको लागि केही साथीहरूले फोटो, ओके कन्टिन्यू प्लिज।
विशेष गरी धेरै धेरै धन्यवाद छ, यो मलाई सुन्दर समय प्रदान गरिदिनु भएको छ। आदरणीय गुरुलाई कृतज्ञता व्यक्त गर्दै र त्यसै गरी भौगोलिक बनावटको आधारले, धरातलको आधारले हिमालका उच्च हिमश्रृङ्खला हुँदै, पहाडका ती पाखा पखेरा हुँदै, तराईका ती सुन्दर दृश्य स्थानबाट सम्पूर्ण यस पवित्र प्रयोगघरमा उपस्थित हुनुभएको छ। सम्पूर्णमा शिर निहुराउँदै र कम्मर झुकाउँदै हामी अस्मिका र मैले एउटा चाहिँ सानो जन्म उत्सव एउटा चाहिँ विशेष मैले एउटा चाहिँ गजल चाहिँ वाचन गर्नेछु। आदरणीय गुरु जुन हामीलाई यो शिक्षा पनि दिनुभयो र शिक्षा दिएर आज हामीलाई यो अन्धकारको भुमरीबाट उज्यालोको चाहिँ प्रकाशका ज्योति छर्कनुभयो, उहाँलाई विशेष गरी धेरै धन्यवाद व्यक्त गर्दै र मैले सम्झनै पर्ने हुन्छ उहाँका पूजनीय मातापिता, किनभने उहाँलाई 9 महिना कोखमा राखेर 10 धारा दुध पिलाएर सङ्घर्षका निम्ति ती चाहिँ पूजनीय पिताले खुट्टाका पैताला खियाउनु भयो भने पूजनीय माताको त्यो काख अझै चिसो छ। पक्कै पनि उहाँलाई चाहिँ यही स्टेजबाट चाहिँ सम्झिँदै उहाँलाई नमन प्रदान गर्ने
जन्मोत्सवको केही प्रेजेन्टेसन आफ्नो गुरुलाई दिँदै हुनुहुन्छ।
गजल मैले एउटा चाहिँ जन्म उत्सवको बारेमा बनाएको छु है त। सुस्वास्थ्यले साथ देओस्, बाधा अर्चना सबै टरुन्। सुस्वास्थ्यले साथ देओस्, बाधा अर्चना सबै टरुन्, प्रगति र समृद्धिले हजुरकै काखमा बास गरून्, प्रगति र समृद्धिले हजुरकै काखमा बास गरून्, सुस्वास्थ्यले साथ दियोस्, बाधा अर्चना सबै टरुन्। सपनाहरू साकार हुँदै चिताएको पुगिरहोस्, सपनाहरू साकार हुँदै चिताएको पुगिरहोस्, भए कुनै दुःख पीडा आजैदेखि सबै टरुन्, भए कुनै दुःख पीडा आजैदेखि सबै टरुन्, प्रगति र समृद्धिले हजुरकै काखमा बास गरून्। सफलताको बहार अनि खुसी हरपल देखिरहँ, सफलताको बहार अनि खुसी हरपल देखिरहँ, इच्छाएका सबै कुरा आफै हजुरको सामु परुन्, इच्छाएका सबै कुरा आफै हजुरको सामु परुन्, प्रगति र समृद्धिले हजुरकै काखमा बास गरून्। शुभकामना जन्मदिनको साथमा छँदैछ नि मेरो माया, शुभकामना जन्मदिनको साथमा छँदैछ नि मेरो माया, उमङ्ग र उत्साहले मनै भरुन् तनै भरुन्, प्रगति र समृद्धिले हजुरको काखमा बास गरून्, सुस्वास्थ्यले साथ दियोस्, बाधा अर्चना सबै टरुन्। हस्, धन्यवाद।
Thank you, thank you, thank you, thank you. अन्त्यतिर हामी आफ्नो गर्विलो भनाइ हामी सबैको अहिले पछिल्लो समयमा नवयुवक सबैको मनमा बस्न सफल, यो त्यसैभरि अनलाइन डिपार्टले रुचाइएको महाव्यक्तित्व, सबैभन्दा सानो उमेरको दिग्गज प्रशिक्षक भन्न रुचाउँछु। अब भने पालो कसको होला अन्दाज गर्नुहोस् त। आल्फ्राइड विनोद सर, हामी सबैको मनको मान्छे। Welcome वाना प्लिज। छ म मिलाइदिन्छु राजा, कति मिलाउनु, दाइले पनि मिलाउनु पर्छ कहिलेकाहीँ। ल ओके, फोटो आदान प्रदान भनेर यसो बेला बेलामा गर्नु प्रतिवर्ष।
हेलो,
बस्नु बस्नु बाहिर होइन।
नमस्ते, अन्यगासेयो। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विद्यार्थी वर्गहरू र हाम्रो नजिकै फ्लाइट भइराख्नुभएका आदरणीय सर, विद्यार्थी साथीहरू लगायत अनलाइनबाट हामीलाई प्रत्यक्ष नभएर लाइभ मार्फत हेरिरहनुभएका अनलाइनका दर्शकहरूलाई पनि धेरै धेरै सम्झना र हार्दिक स्वागत छ भन्न चाहन्छु। यति बेला धेरैको मध्ये कयौँको अलिकति कमै मात्रामा चाहिँ संयोग पर्छ। यस्तो दिन आज खुसी हुने कि दुखी हुने भन्ने कुरा चाहिँ दुवै बराबर छ, 50-50 भइराखेको छ। सबैभन्दा पहिले चाहिँ म मेरो आदरणीय गुरु र म सँगसँगै म विद्यार्थी हुँदै प्रशिक्षकको महाअभियानमा चाहिँ जोडिनुभएका सुदर्शन सरलाई सबैभन्दा पहिले आज परेको जन्मदिनको शुभकामना दिन चाहन्छु र उहाँलाई जन्मदिनको भारी शुभकामना, मैले भन्न नसक्ने, व्यक्त गर्न नसक्ने, तपाईँलाई धेरै धेरै शुभकामना छ। यसै क्रममा सँगसँगै पढ्नुभयो, म सँगसँगै, अब म मेरो साथी भने पनि होइन, सँगसँगै एउटै बेन्चमा बसेर पढ्दै गरेको साथी सुनिल पाण्डे ढकाल, सुनिल ढकाल र आशिष नेउपाने लगायत हाम्रो सबैको भान्जा है, सम्झक भान्जा लगायत म सँगसँगै मभन्दा अगाडिको अथवा पछाडिका जे जति भए पनि हामी सँगसँगै देश छोडेर चाहिँ जानुहुने हाम्रो 16 जनाको टिम सबैजनालाई चाहिँ म धेरै धेरै शुभकामना दिन चाहन्छु। यति बेला म टीका ग्रहण गर्दैछु। सबैभन्दा पहिले सबैको उज्जवल भविष्यको कामना गर्दै कोरियामा चाहिँ सोचे जस्तो सजिलो नभए पनि अब सँगसँगै यसो हुने हाम्रो नवीन दाईलाई पनि धेरै धेरै शुभकामना
विजय सर, पशुपति सर, प्रवीण सर, टिका ग्रहणको लागि अनुरोध गर्न चाहन्छु।
एकदम। अनि
To first please. Vijay sir, Pashupati sir आउनु हुँदैन।
यहाँहरूमा म सबैभन्दा पहिले के भन्न चाहन्छु भने हामी यहाँ देश छोड्नका लागि आएका हौँ, घर छोड्न त के ठुलो कुरो हो र। त्यसै गरी हामी घरबाट धेरै टाढा हैन, यत्रो मेहनत सङ्घर्षहरू गरिरहेका छौँ, आखिर त्यो देश छोड्नकै लागि हो। घर छोड्नु त सामान्य कुरा नै हो हैन। केही समयका लागि हामी देश छोडेर चाहिँ जाँदैछौँ र आफ्नो भविष्यलाई, आफ्नो सन्ततिको लागि केही प्रगतिहरू गरेर आउनेछौँ र जीवनभरि सुखका साथ नेपालमा बस्नेछौँ भन्ने सबैको सपना हो। लास्टमा भनिन्छ नि छागिसोगेमा अनन्त म चाहिँ हाङ्गुगे खास, म एउटा भन्दैछु लास्टमा चाहिँ 저는 한국에 가서 열심히 일을 하고 돈도 벌면서 기술도 배우고 나중에 네팔에 들어와서 नेपाल에서 재정착할 수 있도록 하겠습니다. यो भनाइ सायद सबैले भन्नुभएको थियो होला। कतिपयले त होएसारुल मान्दुलको सिपसुम्मिदा पनि भन्नुभएको थियो, यो याद छ। र यो सँगसँगै तपाईँहरू कोरियामा गएर मेहनतका साथ काम गरेर फर्किनु होला। सबैले आफ्नो भागको खाने हो है। त्यसै गरी म विशेष गरी आज सबैलाई चाहिँ मन मुटुमै रहनु भएको छ। तपाईँलाई कसैलाई यता कसैलाई उता राखेको छैन, मनभरिको माया तपाईँ सबैलाई बराबर छ। र म आज विशेष गरी म सँगसँगै सहयात्रा गर्नुभएको आदरणीय सर सुदर्शन कटुवाल सरप्रति अब जन्मदिनको शुभकामना पनि टक्राएँ र कता कता दुःख पनि लागिरहेको छ। किन भन्दा यत्रो बेर हामी सँगसँगै लगभग रुम पार्टनरकै रूपमा पनि बसियो र क्लासमा चाहिँ एउटै सहकर्मीको रूपमा पनि हामीले काम गरियो र लास्टमा चाहिँ जाँदै हुनुहुन्छ, दुःख पनि लागेको छ। र जन्मदिनको सानो उपहार मैले हाम्रो जीवनभरिको सम्झनाको लागि मैले उपहार टक्र्याउने निधो गरेको छु। यो हुन त खासै ठुलो छैन है, यसैमा पनि यो तपाईँ र मेरो जिन्दगीभरिको सम्झनाको रूपमा सजाएर राख्नुहोला। हाम्रो सम्बन्ध सधैँभरि अटुट सम्बन्ध रहनेछ भन्दै उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना टक्राउँछु। र यसै क्रममा ओके खोल्दै हुनुहुन्छ।
Thank you, thank you, thank you.
अब सबै सम्पूर्ण हाम्रो 10 गते चैत्र 10 गते फ्लाइट हुनुहुने हाम्रो 16 जनाको लागि मैले एउटा सानो, धेरै त होइन, सङ्गीत प्रेमी पनि होइन, सबै क्षेत्रमा चाहिँ अलिकति
योभन्दा पहिला प्रवीण सर लगायतको सम्पूर्ण टिमहरूले अबिर लगाउनु भएको के कस्तो छ, सम्पूर्ण प्रशिक्षक सरहरू पनि लगाउँदै यो सहजीकरण गर्नको लागि अनुरोध गर्न चाहन्छु। बाँकी कुरा विनोद सर।
ओके। अब लास्टमा चाहिँ हाम्रो बाटो एउटै थियो होइन, अब बाटो चाहिँ छुटिँदैछ। जे भए पनि हामी फेरि भाग्यले साथ दिएछ भने कोरियामा भेट्नेछौँ भन्ने आश पनि लागेको छ। हेरौँ ल, त्यही सन्दर्भमा मैले एउटा छोटो तपाईँहरूलाई सम्झिँदै सबै सम्पूर्ण फ्लाइट हुने महानुभावप्रति सम्झिँदै एउटा गीत टक्र्याउन चाहन्छु। बिछोडाको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो। बिछोडाको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो। एउटा बाटो घर देशको, अर्को परदेशको, घरदेशी र परदेशीको कहिले होला भेट। एउटा बाटो घर देशको, अर्को परदेश, घरदेशी र परदेशीको कहिले होला भेट। बिछोडाको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो। जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो। यो गीतमा भने जसरी हाम्रो दुईटा बाटो चाहिँ छुटेको छ, एउटा परदेशको बाटो, एउटा घर देशको बाटो। जे भए पनि हामी आफ्नै देशमा, हामी घर देशकै बाटोमा छौँ र उहाँहरू चाहिँ परदेशको बाटोतिर हुनुहुन्छ। पक्कै पनि हाम्रो भेट परदेशमा पनि हुनेछ र छिट्टै हाम्रो भविष्य निर्माण गरेर स्वदेशमा पनि भेट हुने आशाका साथमा म आजलाई सम्पूर्ण यहाँहरू फ्लाइट हुनुहुने प्रति शुभकामना व्यक्त गर्दै आजलाई म कोरियन भाषा प्रशिक्षक विनोद नेउपानेको यही मन्तव्य पनि यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त नमस्ते, 감사합니다।
धन्यवाद विनोद सर, मेरो आत्मीय भाइ। म अलिकति तपाईँहरूलाई मेरो विनोद भाइ यो कुरा मैले घुमाएको होइन, बाटो फाटेको छैन, पक्कै अनेकताको बीचमा एकता सँगै हुनुहुनेछ। Don't be sad please. म उहाँहरू सबैको तर्फबाट मलाई थाहा छ कति सम्हालेर राख्नु भएको छ भन्ने कुरा, कति धेरै ज्ञानी हुनुहुन्छ, देख्नुहोस् त कति धेरै ज्ञानी हुनुहुन्छ। हाम्रो विनोद सरको लागि जोरदार तालीले सम्मान गर्नु। सम्हालिनु होला, म पनि दुखी छु, तर हाम्रो उद्देश्य कोरिया जानु थियो, त्यसैले दुखी हुनु हुँदैन। सबैलाई सुखद भविष्यको शुभकामना व्यक्त गर्दै सुरक्षित भएर काम गर्नुहोला। यसै अन्तरालमा विजय जङ सर अनि प्रवीण सर यहाँ टिका ग्रहणको लागि आएर सहभागी भएर चाहिँ अगाडि बढ्नुहोला भन्दै हामी सबैको सोझो र अनुशासित प्रशिक्षक, हामी सबैको सोझो र अनुशासित प्रशिक्षक, हामी सबैको मनको टिका सबै प्रशिक्षक सरहरूले सहभागिता हुनुपर्छ। यो ऐतिहासिक सम्बन्ध हो, यो जीवनभर सम्झना समय हो। त्यसैले मणिग्राम ब्रान्चबाट पनि विजय सर आउनुभएको छ, बुटोल ट्राफिक चोकबाट अश्विन सर लगायत सम्पूर्ण म्यानेजर टिम लगायत सबै आउनुभएको छ र मणिग्राम ब्रान्चबाट निरज सर पनि अहिले टिकाकरणमा सँगसँगै लाग्नु भएको छ। बुटोल ट्राफिक चोक म्यानेजर आनन्द सर पनि रहनु भएको छ र हामीलाई भित्री मनदेखिबाट शुभेच्छा आदान प्रदान गर्नुहुने राजाराम उपाध्याय पनि हामीसँग रहनु भएको छ भने अर्जुन सुवेदी दाजु पनि हामीसँगै रहनु भएको छ। सकेसम्म टिका ग्रहणको लागि पुनः एकपटक अन्तिम चरणमा आइदिनको लागि अनुरोध गर्न चाहन्छु। अब भने हामी अन्तिम चरणमा आजको विशेष गरी केन्द्र नै भन्छु म, हाम्रो सुदर्शन कटवाल सर हामी सबैको आजको केन्द्र, भाग्यमानी मान्छे किन भाग्यमानी हो भनेर फेरि म आफै भन्नुभन्दा पनि उहाँ पढ्न भन्नुभयो, यति भए त ठिक हुन्थ्यो भन्नुभयो, अनि त्यसपछि अहिले पढ्नुपर्छ, म यो समय केही समय पढेर अगाडि बढ्छु भन्नुभयो, इमिडिएटली टिचर बन्नुभयो।
हेलो, नमस्ते सर, नमस्ते। म अहिले लाइभ क्लासमा छु। म अहिले पछि कल गर्छु, अहिले लाइभ क्लासमा छु। हजुर,
अब एकैछिन पढाउनुहुन्छ कि भनेको फ्याट्ट रोटेन्डेसीले उहाँलाई भाग्यमानी बनाउनु भयो, त्यो पनि नेपालभरिको एक नम्बरमा प्राप्त गर्नुभयो।
म केही सुनेको छैन, म पछि बोल्छु है सर। नत्र एसएमएस गर्नु त।
मैले अलिक फर्केर कुरा गरेँ। सविस्तार रूपमा पक्कै आज ऐतिहासिक दिन हुनेछ। मेरो आत्मीय भाइ पनि प्रशिक्षक पनि विद्यार्थी हुँदै प्रशिक्षकको महाअभियानमा पनि जोड्नुभयो, सकारात्मक सोचको धनी पनि हुनुहुन्छ। आफ्नो भनाइ सम्हालिएर राखिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। आत्मीय मेरो भाइ तथा विद्यार्थी हुँदै प्रशिक्षकको महाअभियानमा जोडिनु भएको सुदर्शन कटवाल सरको जन्मदिन सँगसँगै आफ्नो केही भनाइ राखिदिनु हुनको लागि अनुरोध गर्नुभन्दा पहिला एकपटक फेरि सेङ्गे छुक्का मिडा सँगसँगै आनिङ्गी खासे यरबुन्दुरी बाँकी कुरा सर है त।
धन्यवाद जियान सर। मलाई यस धरतीमा टेकाउनु हुने मेरो बुवा मम्मीलाई हृदयदेखि नै नमन छ। त्यस पछाडि मेरो जीवन सङ्गिनी उहाँलाई पनि विशेष नमन छ। त्योभन्दा पछाडि तपाईँको जिन्दगीको एउटा टर्निङ पोइन्ट नै यो थियो है, म बुटवल टेक्नु थियो र जिएन सर कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युटमा पढ्नु थियो र पढाउनु थियो भन्न स्थापित गराउनु हुने मेरो गुरु जिएन सरलाई विशेष कृतज्ञ छु है। यहाँनिर लगभग 3 वर्ष अगाडि म नि हजुरहरू जस्तै आइपुगेका थिएँ र ट्राफिक चोकबाट यहाँनिर आइपुगेका हौँ। सरले नै मलाई लिएर आउनु भएको थियो र यहाँनिर यही होस्टलमा बसेर धेरै पढ्यो। पढ्ने क्रममा सबै यहाँको वातावरण एकदमै ठिक लाग्थ्यो। किन भन्दा मैले अगाडि नै अगाडि मेरो कुराहरू केही भनि पनि सकेका थिएँ है। तपाईँको यहाँनिर आइसकेपछि त्यो मलाई केही कुराहरूले रोक्दैन थियो। त्यो हुँदा मलाई पढ्नुभन्दा बाहेक मेरो विकल्प केही नहुँदाखेरि जुन 17-18 घन्टाहरू रेगुलर रूपमा पढ्दै जाँदा 6 महिना पछाडि नै सरसँग भेटघाट गरेर मैले सर म चाहिँ यहाँनिर यस्तो यस्तो हो भनेर मेरा डिटेलहरू समग्र रूपमा सरलाई सुनाएको थिएँ। सरले सजिलै स्वीकार गरेर मलाई यहाँनिर जुन किसिमले साथ दिनुभयो त्योभन्दा पछाडि सामाजिक सहयोग धेरै मिल्यो, आर्थिक सहयोग त हुने नै भइहाल्यो र एउटा परिवारको सदस्यको रूपमा हेरिदिनु भयो। मेरो जन्मदिने बुवा मम्मी अहिले गाउँमा भए पनि अर्को बुवाको रूपमा चाहिँ मैले मेरो गुरुलाई हेरेको छु।
सम्हालिएर भन्नुहोला सर, सम्हाल्नु होला, मलाई थाहा छ तपाईँ स्याड हुनुहुन्छ, तैपनि सम्हालिएर प्लिज।
अनि आज यस जन्मदिनको अवसरमा यति यो जस्तो अब अविस्मरणीय पल मेरो लागि कमै होला। यति विद्यार्थीहरू यहाँनिर सबै अभिभावकहरू, सरहरू यहाँनिर जेएन सर कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युटको समग्र टिम हामीलाई हाम्रो सम्मानको लागि यहाँनिर उपस्थिति भइदिनु भएको छ। यो पलहरू मैले कमै भेट्छु है जिन्दगीमा, सबभन्दा ठुलो यहाँभन्दा ठुलो मेरो क्षण नहोला। यहाँनिर आइसकेपछि नै सबै मेरा जति सुरुमा मलाई राम्रा भन्ने त छँदै हुनुहुन्छ, नराम्रा भन्ने जे भन्नेहरूले पनि तपाईँको अहिले म यस इन्स्टिच्युटमा एउटा काम गरेँ जुन त्यो काम गरिसके पछाडि उहाँहरूसँग म पहिला नै कम बोल्थेँ, अहिले पनि कम बोल्छु, पछि पनि कमै बोल्छु। उहाँहरूले आफैले होइन आफैले म्यासेज गर्नुहुन्छ है, म गर्दिनँ फेरि। उहाँहरूले आफैले जुन कुरा मेरो भेल्यु दिने यो संस्था हो जेएन सर कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युट है, त्यसको लागि पनि विशेष आभारी छु। र यहाँनिर हजुरहरूलाई सरसँग भेट्नलाई कतिलाई कति टाइम लाग्न सक्छ है, बाहिरबाट कति भेट्न आइरहनु भएको हुन्छ, सरसँग टाइम हुँदैन। जुन टाइम चाहिँ मैले सरसँग 2.5 वर्ष सँगसँगै बितायो है, 2.5 वर्ष सँगै ट्राफिक चोकमा कोही बेला हुन्छ, कोही बेला यहाँ लगभग 2-2.5 वर्ष मैले यहाँ होस्टलमा पढाउने अपर्च्युनिटी पाएँ। र यहाँनिर हामी जति यहाँ 16 जनाको फ्लाइट हुँदैछ त्यो फ्लाइट हुने मध्येमा लगभग मैले सबै पढाएको विद्यार्थी पनि हो। त्यो हुँदा पनि म एकदमै भाग्यमानी हो। र अर्को कुरा जुन 9 र 8 र 9 गते सबै थर्ड सिफ्टका मेरा विद्यार्थीहरूको मेडिकल पनि सँगै परेको छ। मेरो 10 गते त्यहीँ फ्लाइट हुँदैछ काठमाडौँमा। त्यो हुँदा पनि उहाँहरूसँग पनि सबैसँग फेरि पनि भेट हुँदैछ। त्यो अर्थमा पनि म धेरै ठुलो भाग्यमानी र हजुरहरूले यति धेरै माया गरिदिनु भयो। अब चाहिँ मलाई कुनै हालतमा पनि हजुरहरूले गर्दा पनि म सही बाटोमा मात्रै हिँड्नको लागि पनि हजुरहरूको है मोटिभेसन मिलेको छ है। किन भन्दा मैले चाहिँ गल्ती जिन्दगीमा गर्न हुन्न है भन्ने कुरा चाहिँ छ। त्यो कुरा पछि होइन कोरिया गइसकेपछि पनि सामाजिक सञ्जालहरूमा पनि देख्न सक्नुहुनेछ। कुनै पनि गलत कार्य हुनेवाला छैन, पहिला पनि थिएन, अहिले पनि छैन र पछि पनि हुनेवाला छैन भन्न चाहन्छु। र हामी सँगसँगै सहयात्रा गर्ने क्रममा यहाँनिर कतिजनाको, अब सबैजनाको मैले नाम भन्दै गर्दाखेरि तपाईँको कोही छुट्न सक्नुहुन्छ। त्यो हुँदाखेरि मैले यहाँ जेएन सर कोरियन ल्याङ्ग्वेज समग्र टिमलाई सम्बोधन गर्न चाहेँ। समग्र टिमप्रति म कृतज्ञता छु। हामी सहयात्रा गर्ने होइन क्रममा हाम्रो प्रवीण सर हुनुहुन्थ्यो सुरुमा, यहाँनिर हामी सँगसँगै पढायौँ। त्योभन्दा पछाडि अहिले सन्तोष सर पनि पछाडि सँगसँगै हामी क्रममा सन्तोष सर बिचमा जानुभयो र त्योभन्दा पछाडि मैले यहाँनिर हेर्दै गर्दै गर्दा पछाडि अहिले हजुरहरूलाई जेएन सर र विनोद सरले समग्र रूपमा सहयोग गर्दै हुनुहुन्छ, पढाउँदै हुनुहुन्छ। पढ्नेले आफैले हो, सबैले पढेर सबैसँग चाहिँ म कोरिया भेट्न चाहन्छु सबैसँग। र हाम्रा राज सरले पनि धेरै खुड्किलाहरूमा सहयोग गर्नुभएको छ, म धेरै आभारी छु राज सरप्रति पनि। त्यसै गरी यहाँनिर हाम्रो नाम भगवती आन्टी हुनुहुन्छ, उहाँलाई पनि विशेष होइन मेरा बच्चा हुर्काइदिने को रूपमा उहाँहरूको पनि ठुलो भूमिका पछाडि टाइममा छ। हाम्रो संस्था त हामी छँदैछौँ, त्योभन्दा पछाडि उहाँहरूप्रति पनि म कृतज्ञता छु। अनि त्यसै गरी हाम्रो अङ्कल पुरुषोत्तम अङ्कललाई पनि विशेष धन्यवाद दिन चाहन्छु उहाँहरूले गर्दा। र जेएन सर अनि आरती म्याम है, आरती शर्मा नेउपानेले बिचा बिचामा होइन जुन कुराहरू मलाई पीडा पर्दा अथवा उहाँहरूलाई केही कुराहरू व्यक्त गर्दा मलाई भाइ भनेर सम्बोधन गरेर धेरै किसिमको सहयोगहरू दिनुहुने मेरो आरती दिदी है, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र यस संस्थाप्रति मलाई यति विश्वास छ कि म यसरी कोरिया जाँदैछु। अहिले यदि मेरा परिवारहरू पनि यही हाम्रो जेएन सर कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युटको संस्थामा राख्ने निधो पनि गरेको छु। पुरा रूपमा त्यति विश्वास गरेर म मेरो फ्यामिलीलाई यहीँ छोडेर लगभग अब कोरिया भोलि म भैरवबाट जाँदैछु। र हाम्रो अङ्कल आन्टी, त्यसै गरी जेएन सर अनि आरती म्याम होइन, त्यहाँबाट यात्रामा मेरो परिवारलाई सहयोग गर्नुहुने बहिनीहरू हुनुहुन्छ है, दुईजना बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। कोरिया गइसकेपछि हजुरहरूसँग सँगै सबैसँग भेटघाट होस्, मसँग प्रत्यक्ष रूपमा मसँग नै जोडिराख्नु होला। पछि केही कुराहरू फेसबुक मार्फत पनि व्यक्त गर्दै गरौँला। र यति धेरै यहाँनिर माहौल पढ्ने वातावरणमा अहिले नयाँ विद्यार्थीहरूलाई पनि के भन्न चाहन्छु भन्दाखेरि अहिले कुरा पहिला हामी आउँदा अलिकति सुविधा सम्पन्न कमै थियो है, 3 वर्ष अगाडि आएको हो, त्यतिखेर महँगी पनि त्यत्रो थिएन। हामी 4000मै यहाँनिर सुलभ मूल्यमा पढ्न पाइन्छ अथवा अलिकति त्यही गाउँ एरियाबाट विपन्न वर्ग मान्छेहरू नै यहाँनिर सहज तरिकाले बस्न सक्नुहुने वातावरण लाग्यो। त्यो हुँदाखेरि म पनि त्यही अनुसारले आएको थिएँ यहाँनिर। र अहिले पनि त्यस्तो महँगो खानामा छैन, बस्नमा छैन र यहाँनिर पनि सफलता हुन सकिएन भने कमै सफलता प्राप्त हुन्छ। यहाँनिर एउटा खुल्ला विश्वविद्यालय जस्तो वातावरण छ। यति माहौल चाहिँ तपाईँले कहीँ पनि गएर भेट्नुहुन्न। र अर्को कुरा भनेको तपाईँले कोरियन भाषा पास गर्नु त छँदैछ, अर्को कुरा भनेको सबै होइन 77वटा जिल्लाको व्यक्तिहरूसँग चिनजान हुन्छ। संसारमा अगाडि बढ्नको लागि यही मानिसहरूको जरुरत पर्छ, जुन मैले पनि प्रत्यक्ष रूपमा कोरिया पठाइसकेको धेरै विद्यार्थीहरू हुनुहुन्छ। र त्यसै गरी प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा यही संस्थाको कारणले गर्दा अहिले लगभग सरको च्यानलको थ्रुमा मलाई 3 लाखले मलाई पनि चिन्नुहुन्छ सरसँग जोडिएर, त्यसको लागि त्यहाँभन्दा मेरो लागि ठुलो सफलता जिन्दगीमा मिल्दैन है। र प्रत्यक्ष रूपमा मेरो उहाँहरूलाई नामै थाहा छ कि 50,000 समथिङ मान्छेले मलाई प्रत्यक्ष रूपमा चिन्नुहुन्छ है। मलाई त नाम कमै थाहा हुनसक्छ किन भन्दा धेरै व्यक्तिहरू हुनुहुन्छ होइन। त्यो हुँदा 50,000 जतिले मलाई अनलाइनबाट पनि कति धेरैले हेरिरहनु भएको छ होइन। र सुदर्शन कटवालबाट सुदर्शन सर भनेर परिचित गराउनु हुने मेरो गुरुसँग चाहिँ अब लगभग पछि भेट हुन्छ है।
नै मलाई थाहा थियो भाइ, मैले अघि नै सम्हाल्नु सम्हाल्नु भनेको थिएँ, प्लिज रुनु हुँदैन। विदाई मलाई थाहा छ एकदमै गाह्रो हुन्छ। सम्पूर्ण टिमहरू, अभिभावकज्यूहरू सम्पूर्णको बिचमा प्लिज, मलाई थाहा छ राजा, मलाई थाहा छ। त्यसैले हाम्रो सही बाटो थियो, यो रोदनको होइन, हाँसोको बिचमा अभिभावक सहितको हातमा हात राखेर प्लिज सम्हालिएर मेरो राजा, लभ you always, सधैँ माया छ। अभिभावकज्यूले पनि हातमा हात राखेर welcome please. सबै अभिभावकदेखि प्रशिक्षकसम्मको हातमा हात, काँधमा काँध राखेर सबैको साथ दिने घोषणा गर्न चाहन्छु कि तपाईँको प्रत्येक फाइदामा जेएनआर कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युटले चाहे त्यो प्रवासी नेपाली समाजसँग जोडेर होस्, प्रत्येक वर्षको 3 पटक कोरियामै आएर भेटघाट हुनेछ। मलाई थाहा छ यो अनलाइन डिपार्टलाई अझै प्रभावकारी ढङ्गबाट हजारौँ हजार कोरियन भाषा पारखी मित्रहरूलाई थप सपोर्ट गरेर अगाडि बढ्नुपर्नेछ। आँसुमा होइन, बल बुद्धिले सदैव अगाडि बढ्नेछौँ। सुरक्षित भएर काम गर्नुहुनको लागि हार्दिक अनुरोध गर्दै यो कार्यक्रमलाई यहाँ अहिलेलाई भने छुट्टिएको र सकिएको घोषणा गर्न चाहन्छु। सबैको जय होस्। जिन्दगीभरि छ, जिन्दगीभरि सबैलाई एकपटक आँसु गर्न मन लाग्यो, सबैलाई आँसु, सबैलाई आफ्नो ठाउँबाट बधाई छ, सबैलाई बधाई छ, सबैलाई बधाई छ, सबैलाई धेरै माया छ, सद्भाव छ, एकता छ। भन्तीलाई पनि बधाई छ। सबै मेरो राजा